नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ न्यू रोड फुटपाथमा र हामी देख्न सक्छौँ यो काठमाडौँ महानगरपालिकाको आयोजना party New Road area footpath extension work, आयोजना स्थान न्यू रोड, काठमाडौँ महानगरपालिका यसो यसो भनिएको छ। यो काम सम्पन्न भइसकेको काम हो र अस्ति निकालेको पोलहरू जुन चाहिँ फुटपाथ बिगारेर पोलहरू निकालिएको थियो त्यो पनि कस्तो भयो त्यो पनि हेर्दैछौँ। र यता हामी देख्न सक्छौँ साइडमा जहाँ चाहिँ यो विद्युतका तारहरू भूमिगत गर्न खनिएको खाडलहरू थियो त्यहाँ पनि अहिले चाहिँ यसरी चाहिँ एक लेयरको यो कालोपत्रे गरिएको छ। तर यो पूर्णत पछि फेरि यो कालोपत्रेलाई चाहिँ टपअप गर्नुपर्ने हामी देख्छौँ न्यू रोडमा। र हामी हेर्न सक्छौँ यता घरहरूमा पनि एउटै रङ, सेतो रङ लगाए धेरै राम्रो हुन्थ्यो र सम्पूर्ण न्यू रोड क्षेत्र नै एकदम चहकिलो र राम्रो देखिन्थ्यो। र यो फुटपाथ पनि अहिले यो सम्पन्न भइसकेको हो र हामी देख्न सक्छौँ जुन जुन ठाउँबाट चाहिँ यस्तै पोल निकालियो र यस्तो ठाउँमा चाहिँ अहिले चाहिँ पुरपार गरिएको छ र अझै फिनिसिङ टचका कामहरू भने हामीले देखेका छैनौँ र अझै फिनिसिङ टचका कामहरू हुन बाँकी नै छ। र करिब 8 बजे बिहानको दृश्य हो यो न्यू रोडको। र अहिले फुटपाथ विस्तार भएपछि मानिसहरूलाई हिँड्न डुल्न एक ठाउँबाट अर्को ठाउँमा जान निकै सहज भएको छ। र हामी देख्न सक्छौँ बिचबिचमा पनि यो गल्लीहरू छिरिने ठाउँमा पनि पिच गरिएको अवस्था। तर अझै यो सम्पूर्ण न्यू रोडको यो सडकलाई नै पिच गरेर जेब्रा क्रसिङहरू बनाएर स्ट्रिट बत्तीहरू पनि जोडेर राम्रो बनाइयो भने झनै राम्रो हुन्थ्यो। र यी अझै यसरी यो लत्रिएका तारहरू जुन चाहिँ अब घर घर हुँदै यो इन्टरनेट फाइबरका तारहरू गएका छन् तिनको समस्याको पनि सम्बोधन होस्। र यो जसरी बिजुलीका तारहरू भूमिगत भए यी इन्टरनेट तथा फाइबरका तारहरू पनि यसरी नै अन्डरग्राउन्ड हुन्, होइन भने टेस्लाबाट आउने यो इन्टरनेट पनि नेपालमा चाहिँ ल्याइयोस्, भित्राइयोस् र गाउँघरमा सबैतिर चाहिँ त्यस्तो एउटा परिपाटी आओस् जहाँ चाहिँ तारहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान नपर्ने, सिधै आफ्नो घरमा माथि एउटा एन्टेना जस्तो राखेपछि चाहिँ इन्टरनेटमा कनेक्ट हुने त्यस्तो वातावरण पनि बनोस् भन्न चाहन्छौँ। र त्यो भयो भने यस्तो ठाउँ ठाउँमा पोलहरूमा चाहिँ इन्टरनेट फाइबरका तारहरू लत्रिएको हामीले देख्न पाउँथेनौँ। र सबैभन्दा काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहेक अरू नेपालका प्रमुख सहरहरू लगायत सबै स्थानमा चाहिँ समस्या नै भएको छ इन्टरनेटको तारहरूले गर्दा। र विभिन्न इन्टरनेट प्रदायक कम्पनीहरूले चाहिँ तारहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको पोलहरूमा घुमाई घुमाई ठुलो लट्ठाहरू चाहिँ त्यहीँ नै राखेर चाहिँ झन् कुरूप बनाइदिएका छन्। त्यो समस्याको पनि छिटै हल गरियोस् भन्न चाहन्छौँ। र अहिले हामी आएका छौँ यता जुद्ध शालिगतिर र हामी हेर्न सक्छौँ अब चाहिँ काठमाडौँ महानगरपालिकाले अब अर्को छिटो गर्ने एक्सन भनेको चाहिँ यो बिजुलीका पोलहरू चाहिँ गाड्न लागेको जस्तो देखिन्छ। र हामी देख्न सक्छौँ एक दुईवटा पोल चाहिँ यहाँ खसालेको अवस्था छ। स्ट्रिट ल्याम्पको लागि त पोलहरू त गाड्न परिहाल्यो र त्यही हिसाबले पनि अब त्यो काम पनि सुरु हुन्छ होला, होइन भने न्यू रोड क्षेत्र चाहिँ अन्धकारै हुने भयो। राम्रो कति उज्यालो, कति फराकिलो, कति ओपन चाहिँ देखिएको छ न्यू रोड अहिले। अरू बेलामा यो यस्तो देखिन्थेन र यो एकदम सकारात्मक कुरा हो। एकदम सही मान्छे सही पोजिसनमा पुग्यो भने यस्ता सही कामहरू चाहिँ गर्न सक्छ भन्ने चाहिँ एउटा उदाहरण पनि न्यू रोडको फुटपाथबाट हामी देख्न सक्छौँ। र निकै सङ्घर्ष, निकै च्यालेन्जेसका बावजुद महानगर यस्तो गर्नको लागि धेरै नै लडाइँ गर्नु पर्यो, कोर्टसम्म पनि पुग्न पर्यो। धेरै मित्रहरूले भने जस्तै न्यू रोडमा चाहिँ सबै ठाउँमा चाहिँ एउटै कलर, यस्तो सेतो कलर लगायो भने धेरै राम्रो देखिन्थ्यो र एउटा युरोपियन भाइब पनि आउँथ्यो भन्नुहुन्छ। भविष्यमा महानगरपालिकाले के कस्तो काम चाहिँ गर्दै जानेछ, अझै के कसरी चाहिँ न्यू रोडको यो फुटपाथ एक्सटेन्सन गरिसकेपछि चाहिँ अरू कामहरू गर्छ, हामी समयअनुकूल अपडेट त गरिहाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी देख्न सक्छौँ यो विगतको वर्षामा चाहिँ यो टुकुचा खोला काठमाडौँ महानगरपालिकाको अफिस समीपको यो जुन चाहिँ बाटो नै भाँसिएको थियो र यो चाहिँ अहिले चाहिँ सडक विभागले बनाइरहेको रहेछ। र यहाँ चाहिँ एउटा ठुलो पुल जस्तो निर्माण गरिएको छ र यसरी तलबाट पानी जाने भयो र माथिबाट पनि बाटो जाने भयो। अब र यस्तो काम भइरहेको दृश्य हामी देख्न सक्छौँ अहिले।
अझै न्यु रोडलाई चाहिँ सुन्दर बनाउन चाहिँ तपाईँको हिसाबमा अझै के गर्नुपर्दछ? यदि राय, सुझाव, सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ।